हेलो दर्शकवृन्दहरू नमस्कार, म फर the प्रिन्सको। आज मैले तपाईहरु सामु एउटा एक्सक्लुसिभ भिडियो लिएर आएको छु मेरो च्यानलमा। मलाई एक्सक्लुसिभ नै लाग्छ, तपाईहरुले पनि यस्तो खाले भिडियोहरू मेरो च्यानलमा हेरिरहनु भएको थिएन। आज म यस्तो खालको भिडियो देखाउन गइरहेको छु कि आज चाहिँ म तपाईहरुलाई यो चाहिँ हाम्रो घरमा अब राति ढोका थुन्ने क्रममा एउटा सर्प आएर बसेको रहेछ ढोकामा। अनि अब यसलाई राति के गर्ने भन्ने खाले कुरा भयो। त्यसपछि अलिकति अन्धविश्वास कुराहरू पनि सुनिए। कतिले भने अब मेन ढोकाबाट चाहिँ अब सर्पलाई बाहिर निकाल्नु हुँदैन, यसले चाहिँ नराम्रो सङ्केत गर्छ भनेर। अनि मैले यसलाई सबैको कुरा सुनेर ठिकै छ, आज अब रात पनि पर्यो, यसलाई मार्ने कुरा भएन, अब यसलाई के गर्ने भनेर विचार गरेँ र यसलाई मैले बोरामा हालेर चाहिँ कौसीमा लगेर चाहिँ थुनिराखेको थिएँ। अनि भोलि बिहानै मैले यसलाई अब अलिकति टाढा लगेर फाल्छु भन्ने उद्देश्यले मैले यसलाई लिएर व्हाइट गुम्बाको आसपास सल्लाघारी जङ्गल ठुलो छ, अब यो जङ्गली जीवहरूलाई चाहिँ अब जङ्गल नै ठिक होला कि भन्ने चाहिँ मलाई लागेर मैले चाहिँ अब यसलाई चाहिँ व्हाइट गुम्बाको जङ्गलमा लगेर चाहिँ फाल्ने छु। अनि तपाईँहरू यो भिडियो हेर्दै गर्नुहोला, यो सर्पलाई पनि तपाईँले चिन्ने प्रयास गर्नुहोला। यो चाहिँ एकदम विषालु सर्प, नेपालमा पाइने विषालु सर्पमा मध्येमा एकमा पर्दो रहेछ। यसो यो भाइपर भन्ने जातको रहेछ होइन। अब तपाईँ पनि चिन्नुहोला यो सर्पलाई, तपाईँको घर आसपास पनि हुनसक्छ, अलिकति बचेर बस्नुहोला। यति भन्दै तपाईँहरूलाई यो भिडियो चाहिँ म देखाउन चाहन्छु, तपाईँहरूले पनि हेर्नुहोला, मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि त्यसै गरी हाम्रो च्यानलमा मैले फरक फरक विषयवस्तुहरू लिएर आइरहेको हुन्छु। तपाईँलाई यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ मलाई सहयोग गरिदिनु होला है त। अब हामी भिडियो हेर्नतिर लागौँ।
अब मार्नु हुँदैन भन्छन्, अनि मार्नु हुँदैन भनेपछि मैले यसलाई अहिले यहाँ व्हाइट गुम्बाको यो सल्लाघारीमा चाहिँ मैले ल्याएर छाड्ने विचार गरेँ। धेरै टाढा ल्याइ पुऱ्याएको छु। अब यसलाई म छाड्दैछु। अब यो कस्तो अवस्थामा छ हामी यहाँ अहिले खोल्दैछौँ। दह्रोसँग बाँधेर राखेको छ, सर्प जिउँदैछ, अघिसम्म चलिराखेको थियो। हामी चाहिँ अहिले व्हाइट गुम्बा छेउमा अलि तलै छौँ, यो सल्लाघारी छेउमा। अनि यहाँ चाहिँ हामीले अहिले सर्प ल्याएर यहाँ खोल्दैछौँ। त्यो फेरि हामी राख्दा अलिक ठुलो पारेर मुख आँ पारेर छोडिदेऊ न, आफै जाला नि। खोइ त हेरौँ एकचोटि। हेर्नुहोस् त, यो सर्प यहाँ बसिरहेछ बोरामा। यो एकदम विषालु, यसो इन्टरनेटमा सर्च गर्दा चाहिँ यो विषालु सर्पमा एक सर्प रहेछ।
मरे क्या?
मरेको छैन नि, कहीँ हिँड्दैन त यो त।
लट्ठीले फाल्न पर्ने हो क्या यसलाई त। चल्यो हिँड्छ भनेर छोडिदिएको, हिँड्दै हिँडेन त।
चुपचाप लागेर बसिरहेछ त यो त।
के सर्प?
सर्प चाहिँ
हो र, हेरौँ हेरौँ।
हेर्नुहोस् त, यो त एकदम त्यो विषालु सर्पमा गनिँदो रहेछ कि। यो मैले हिजो इन्टरनेटमा सर्च गरेको थिएँ, घरमा पसेछ होइन तल पारी आधेश्वर पारीबाट अब जङ्गलमा छाड्यो भने हुन्छ भनेर।
कहाँ माथिबाट ल्यायो?
अब हो, त्यो लामो तारले चाहिँ हान्नु गर्नुपर्ने रहेछ।
हिजो त कालो देखाएर आज त रातो पो रहेछ त यसको जिउरो त।
ऊ त्यो डोरीले हान्देऊ न
उयो नै।
यसलाई नि। हो, ए टोक्छ त्यो नगर, आयो टोक्ला है त्यो तन्केर सर्प। ए तलबाट कहाँ गयो?
ऊ त्यहाँ म त्यही बसेर ऊ हिँड्ने बल्ल।
कहाँ अझै बसिरहेको छ कि।
दर्शकवृन्द, आजको यो सर्पको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, हाम्रो भिडियोलाई मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। यति भन्दै अर्को पटक फरक विषयवस्तुका साथ म फेरि पनि उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।